सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा क्वेसन एउटा आउँछ, जुन क्वेसनमा हामीहरूले चाहिँ प्रतिवेदन वा लेख्नुपर्छ वा टिप्पणी लेख्नुपर्छ। त्यसमा हामीले प्रतिवेदन चाहिँ कसरी लेखिन्छ, प्रतिवेदन चाहिँ कसरी लेख्न सक्नुपर्छ आफूले, त्यो कुरामा हामीले कुरा जोड दिनेछौँ। प्रतिवेदन लेख्नको लागि सबैभन्दा पहिले हामीहरूले कुनै पनि त्यो प्रतिवेदन कुन कार्यक्रमको लेख्न लागेको छ, विदाई कार्यक्रम अथवा कुनै कार्यक्रमको, यहाँ चाहिँ वक्तृत्व कला प्रतियोगिता कार्यक्रम भनेर लेख्नु पर्यो सबैभन्दा पहिले शीर्षक। त्यसपछि के लेख्नु पर्यो, त्यो कार्यक्रमकै बारेमा लेख्नु पर्यो। त्यो जसरी समाचार लेखिन्छ त्यस्तै गरेर लेख्नुपर्छ। प्रतिवेदक भनेर अन्त्यमा नाम लेख्नुपर्छ। म तपाईँहरूलाई पढेर सुनाउँछु। तुलसीपुर जेसिस वर्ष 2025 ले प्रजातन्त्र दिवसको अवसरमा लोकतन्त्र सुदृढीकरण युवाको भूमिका भन्ने शीर्षकमा अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको थियो। 2081 साल फागुन 7 गते आयोजना गरिएको उक्त कार्यक्रमको व्यवस्थापन तथा संयोजक तुलसीपुर उपमहानगरपालिका जेसिस वर्ष 2025 का सदस्य छबिन राउतले गरेका थिए। तुलसीपुर नगर जेसिस वर्ष 2025 का अध्यक्ष जेसी सन्दीप भूषालको अध्यक्षतामा र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 मा अध्यक्ष वीरेन्द्र कुमार शाहको प्रमुख अतिथ्यतामा रहेको कार्यक्रम उक्त सञ्चालन गरिएको हरि ओलीले गर्नुभएको थियो भनेर यसरी उहाँ कार्यक्रममा जे भएको थियो त्यो कुरा नै लेख्नुपर्ने हो। यहाँ जसरी समाचार लेखेको जस्तै गरेर प्रतिवेदन चाहिँ त्यसरी नै लेख्नुपर्ने हो। अनि यहाँ के लेखेको छ दोस्रोमा, कार्यक्रम सञ्चालन भएको कुरा हामीहरूले पहिलो अनुच्छेदसम्म भ्यायौँ। त्यसपछि दोस्रो अनुच्छेदमा के लेखेको छ भने उक्त कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकामा रहेका विभिन्न विद्यालयका विद्यार्थीहरू भाग लिएका थिए। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र कुमार शाहले ब्यानर पढेर कार्यक्रम उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा के के कुरा भयो सम्पूर्ण कुराहरू लेख्नुपर्छ। कार्यक्रम संयोजक छबिन राउतले स्वागत मन्तव्य दिएका थिए। कार्यक्रममा चिया नास्ताको व्यवस्था गरिएको थियो। गोला प्रथाद्वारा प्रतियोगीहरूलाई बोल्ने क्रम मिलाइएको थियो। कार्यक्रमको निर्णायक मण्डलमा तुलसीपुर उपमहानगरपालिका नगर विकास समिति झरेन्द्र खरेल, माध्यमिक विद्यालय तुलसीपुर अस्वारका मावि संयोजक रवि काफ्ले र गोर्खा मोडेल कलेजका विज्ञान संकायका संयोजक पूर्ण विक्रम डागी रहेका थिए भनेर कुन कुन संयोजक थिए त्यो पनि छर्लङ्ग लेख्नु पर्यो। अनि त्यसै गरी क्रमबद्ध तरिकाले विद्यार्थीहरूले आफ्ना गहकिला तर्कहरू प्रस्तुत गरेका थिए। उक्त कार्यक्रममा ज्ञानज्योति माध्यमिक विद्यालयका कक्षा 12 मा पढ्ने विनोद केसी प्रथम, गोर्खा माध्यमिक विद्यालय कक्षा 12 मा पढ्ने सन्दीप ओली द्वितीय र तुलसी माध्यमिक विद्यालयमा पढ्ने कक्षा 12 मा पढ्ने लक्ष्मी हमाल तृतीय स्थान हासिल गरेका थिए भनेर प्रथम, द्वितीय र तृतीय चाहिँ लेख्नु पर्यो। प्रथम, द्वितीय र तृतीयमा भएका विद्यार्थीहरूलाई प्रमाणपत्र र खादाले सम्मान र कार्यक्रमका निर्णायक मण्डल र प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिएको थियो। के के भएको थियो कार्यक्रममा सम्पूर्ण कुराहरू लेख्नुपर्छ। अनि अन्त्यमा तुलसीपुर नगर जेसिस वर्ष 2025 का अध्यक्ष जेसी सन्दीप भूषालले आफ्नो छोटो मन्तव्य राख्दै विजेता विद्यार्थीहरूलाई बधाई दिँदै कार्यक्रम विसर्जन गर्नुभएको थियो। अध्यक्षलाई चाहिँ विसर्जन गर्ने हुन्छ जुन पनि कार्यक्रममा हो, त्यो चाहिँ लेख्न छुटाउनु हुँदैन। पछाडि विजेता विद्यार्थी र कार्यक्रममा सहभागी व्यक्तिहरूले फोटो खिच्ने कार्यक्रम पनि आयोजना गरिएको थियो। यस्ता कार्यक्रमले विद्यार्थीभित्र भएका प्रतिभा प्रस्फुटन सहयोग पुर्याउन देखिन्छ। अन्त्यमा चाहिँ आफूले अलिकति आफ्नो भावनाहरू लेखिदिनु पर्यो। मिति कहिले भएको, मिति 2021 साल फागुन 7 गते, प्रतिवेदक कसले लेखेको, विनोद केसी, तुलसीपुर 9 बेलुवादाङ, आफ्नो नाम लेख्ने। यसरी चाहिँ तपाईँहरूले प्रतिवेदन लेख्न सक्नुहुन्छ। यति कुरामा सबैभन्दा पहिला प्रतिवेदन लेख्ने कुरा ध्यान दिनु पर्यो तल, अनि ठेगाना लेख्नु पर्यो, मिति लेख्न थाहा पाउनु पर्यो, अनि शीर्षक लेख्न थाहा पाउनु पर्यो र कार्यक्रममा के के कुरा भयो त्यो कुरा सबै लेख्नु पर्यो। यहाँ चाहिँ अब वक्तृत्व कला प्रतियोगिता भएर यो लेख्यो, विदाई कार्यक्रम भएपछि अरू लेखिन्छ, सम्पूर्ण कुराहरू जे जे छन् त्यही कुराहरू लेख्नुपर्छ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै किसिमका नयाँ भिडियो पाउनको लागि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजलाई यति नै है त। राम्रोसँग तयारी गर्नुहोस्, कक्षा 12 को राम्रोसँग परीक्षा दिनुहोस् है त।